दाखको बोट प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, किसान पिता हुनुहुन्छ। आमेन। किसान चाहिँ हाम्रो परमेश्वर, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ अनि हाँगाहरू चाहिँ हामी विश्वासी। आमेन। हामी विश्वासी चाहिँ हाँगाहरू हौँ र किसान चाहिँ परमेश्वर पिता हुनुहुन्छ, दाखको बोट चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। र आज हेरचाह गर्ने काम, मोलजोल गर्ने काम चाहिँ पिताको हुन्छ अनि दाखको बोट प्रभु येशू ख्रीष्ट हुनुभयो अनि तपाईँ अनि हामी चाहिँ हाँगाहरू। आमेन। अनि प्रभु येशू ख्रीष्टद्वारा तपाईँ अनि हामीले मोलजोल पाउँछौँ। आमेन। मोलजोल पाउँछौँ तपाईँ अनि हाम्रो जीवनमा, आत्मिक क्षेत्रमा। जब तपाईँ अनि हामी प्रभु येशू ख्रीष्टसँग हामी घनिष्ठतामा रहन्छौँ भनेदेखि हामी फल फलाउन सक्छौँ। यदि तपाईँ अनि हामी प्रभु येशू ख्रीष्टसँग घनिष्ठतामा रहन सक्यौँ भने तपाईँ अनि हामीले फल फलाउन सक्दैनौँ। र प्रियजनहरू, आज प्रभु येशू ख्रीष्टसँग घनिष्ठतामा रहनको निम्ति चाहिँ उहाँलाई हामीले पछ्याउनु पर्यो, उहाँलाई हामीले महिमा दिनु पर्यो, उहाँको वचन आधारित तपाईँ अनि हामी जिउनु पर्यो र उहाँको वचनले भनेका कुराहरूलाई तपाईँ अनि हामीले शिरउपर गर्नु पर्यो। प्रभु येशू ख्रीष्टबाट तपाईँ टाढो हुँदै हुनुहुन्छ भनेदेखि आज तपाईँ हाँगा हो, तपाईँले फल फलाउनु पर्छ। र प्रभु येशू ख्रीष्टसँग तपाईँ साँच्चै नै घनिष्ठतामा हुनुहुन्न भनेदेखि, कनेक्ट भएर रहनु भएको छैन भनेदेखि तपाईँले फल फलाउनु सक्नुहुन्न। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ मागा भन्नुभएको छ, त्यो तिमीहरूको निम्ति हुनेछ भन्नुभएको छ। र उहाँमा रहनु भनेको उहाँको वचन आधारित हामी जिउनु हो र प्रभु येशू ख्रीष्टले भन्नुभएको आज्ञाहरूलाई तपाईँ नि हामीले शिरउपर गरेर रहनु हो। आमेन। यहाँनिर के भन्नुभएको छ भने कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर फालिनेछ र त्यो सुकिहाल्छ भनेको छ। यहाँनिर यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन् भनेर, नष्ट हुन्छ भनेर पनि बताएको छ। तर तपाईँ हामीले चाहिँ बेलामै प्रभु येशू ख्रीष्टको वचनमा रहेर, प्रभु येशू ख्रीष्टसँग घनिष्ठतामा रहेर आज तपाईँ अनि हामीले चाहिँ प्रशस्त मात्रामा फल फलाउनुपर्छ। प्रभु येशू ख्रीष्टमा रह्यौँ भनेदेखि प्रभु येशू ख्रीष्ट तपाईँ अनि हामीमा रहनुहुन्छ। तपाईँ अनि हामी प्रभु येशू ख्रीष्टको वचन तपाईँ अनि हाम्रो जीवनमा छ भने प्रभु येशू ख्रीष्ट तपाईँ अनि हाम्रो जीवनमा रहनुहुन्छ। यदि प्रभु येशू ख्रीष्टको आज्ञा, प्रभु येशूको वचन र उहाँको वचनले भने आधारित तपाईँ अनि हाम्रो जीवन छैन भने प्रभु येशू ख्रीष्ट तपाईँ अनि हाम्रो जीवनमा रहनुहुन्न। तपाईँ अनि हामीले फल फलाउन सक्दैनौँ र हामी त्यो दिनमा हामीलाई काटेर आगोमा फाल्नेछ। आज तपाईँ अनि हामी फल फलाउने जन हुनुपर्छ। आमेन। फल फलाउने जन हुनुपर्छ। आज तपाईँ अनि हामी यो दिनहरूमा हामी एकदमै कमजोर भएको कारण चाहिँ आज प्रभु येशू ख्रीष्टसँगको घनिष्ठतालाई हामीले भुलेका कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको उपस्थितिबाट हामी टाढो भएको कारणले गर्दाखेरि, प्रभु येशू ख्रीष्टको वचनमा हामी नरहेको कारणले गर्दाखेरि आज तपाईँ अनि हामी हाँगा, त्यो सुकेको हाँगा चाहिँ हुन लागेको होला। तर हामी बेलामै फेरि फर्केर हामी उहाँलाई धन्यवाद दिँदै, हामी पश्चाताप गर्दै, हामी क्षमादानको जीवन जिउँदै आज प्रभुमा हामी अगाडि बढ्नुपर्छ। र प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँचो दाखको बोट म हुँ र पिता मेरो किसान हुनुहुन्छ। आमेन। पिता चाहिँ किसान हुनुहुन्छ भनेर भन्नुभएको छ। र आज तपाईँ अनि हामी हाँगाहरू आज कस्तो हाँगा छौँ हामी? बा किराले खाइहालेको हाँगाहरू भएका छौँ कि बा पत्ताहरू झर्दै गरेको त्यो पहेँलो पत्ता भइसकेको सुकेको हाँगाहरू भइसकेका छौँ कि बा हरियो हाँगा है फल फलाइरहनु भएको हाँगा हुनुभएको छ कि तपाईँ आज प्रभुमा, परमेश्वरमा? त्यो तपाईँ अनि हामी आफू आफूले जाँचेर हेर्ने कुरो हो। आमेन। र कतै तपाईँ हाम्रो त्रुटिहरू छ, कतै तपाईँ हामी कमजोरी हुँदैछौँ भने, हाम्रो सोच विचारले हामीले कहीँ कमजोरी हुँदैछौँ भने हामी फेरि प्रभु येशू ख्रीष्टमा चाहिँ फल फलाउने भएर हामी एउटा हरियो हाँगा भएर हामी चाहिँ तन्दुरुस्त भएर फेरि परमेश्वरमा हामी अगाडि बढ्नुपर्छ। र फलको कुराहरू गर्नुभएको छ र आज आत्मिक फलहरू तपाईँ अनि हामीले फलाउन सक्नुपर्छ। आमेन। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुन्छ भन्छ। प्रभु येशू ख्रीष्टले चाहनुभएको चाहिँ के रहेछ र परमेश्वर पिताले चाहनुभएको के रहेछ भन्दा चाहिँ हामीले प्रशस्त मात्रामा फल फलाएको। आमेन। सुकेको विश्वासी होइन तपाईँ अनि हामी। आज तपाईँ अनि हामी चाहिँ मलिलो माटोमा परेको जस्तो विश्वासी भएर रहनुपर्ने रहेछ। यो वचनले चाहिँ त्यही नै जनाउँछ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। यदि तपाईँले फल फलाउन सक्नुहुन्छ भने सक्रिय भनेको सक्षम भएर प्रार्थनामा लागिरहने, तपाईँ प्रार्थनामा लागिरहने सक्षम भएर अनि तपाईँले चाहिँ फल फलाउन सक्नुहुन्छ। आज तपाईँ अनि हामी चाहिँ सक्रिय भएर आफ्नो जीवनबाट परमेश्वरमा चाहिँ समय बिताउने के गरेर भन्दाखेरि प्रार्थना गरेर। आमेन। प्रार्थना निरन्तर तपाईँ हामीले प्रार्थना गर्नुपर्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्न तपाईँको जीवनमा समस्या आउँछ, तपाईँको जीवनमा खल्लोपन आउँछ, तपाईँको परिवारमा अशान्ति आउन सुरु गर्छ, तपाईँको जीवन परमेश्वरबाट टाढो हुन्छ। तर जब तपाईँ सक्रिय साथ प्रार्थनामा जीवन बिताउन थाल्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले बोल्न सुरु गर्नुहुन्छ अनि तपाईँको जीवनमा नयाँ काम गर्न सुरु गर्नुहुन्छ। आमेन। प्रार्थनाद्वारा प्रभु बोल्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। यो वचनले भने आधारित तपाईँले प्रशस्त मात्रामा फल फलाउन सक्नुहुन्छ। आमेन। जब तपाईँले प्रभुको वचन पढ्न सुरु गर्नुहुन्छ प्रभु तपाईँसँग बोल्नुहुन्छ। जब तपाईँले प्रार्थना गर्न सुरु गर्नुहुन्छ निरन्तर आफ्नो जीवनमा प्रभु तपाईँसँग बोल्न चाहनुहुन्छ। र यदि तपाईँ अनि हामीले प्रार्थना गर्न सक्यौँ भनेदेखि चाहिँ प्रियजनहरू, यदि तपाईँ अनि हामीले बाइबल अध्ययन, उहाँको परमेश्वरको जीवित वचनलाई अध्ययन गर्न सक्यौँ भने चाहिँ तपाईँ अनि हाम्रो जीवनमा कमजोरी उत्पन्न हुन्छ। तपाईँ अनि हामीले नेगेटिभ सोचमा हामी अगाडि बढ्न थाल्छौँ। हामी पोजिटिभ सोच लिएर परमेश्वरमा अगाडि बढ्नुपर्ने, तर नेगेटिभ सोच लिएर अगाडि बढ्न थाल्छौँ र त्यसले तपाईँ अनि हामीलाई विनाशमा पुर्याउँछ। र यहाँनिर त्योभन्दा पहिला चाहिँ निरन्तर आफ्नो जीवनमा प्रार्थना गर्ने र प्रभुको आवाजलाई सुन्ने, सेकेन्डमा परमेश्वरको वचन एकदम मजाले अध्ययन गर्ने। तपाईँले त्यो वचन अध्ययन गरेको कारणले गर्दा तपाईँको जीवनमा प्रभुले शक्ति दिनुहुन्छ। तपाईँले प्रार्थनाको जीवन बिताएको कारणले गर्दा तपाईँको जीवनमा परमेश्वरले शक्ति दिनुहुन्छ। पवित्र आत्मा तपाईँसँग बोल्न चाहनुहुन्छ। आमेन। अनि मात्र तपाईँले चाहिँ आज प्रशस्त मात्रामा फल फलाउन सक्नुहुन्छ। परमेश्वरको आज्ञा पालन गर्नु। अनि जब तपाईँ अनि हामीले परमेश्वरको आज्ञालाई पालना गर्न थाल्छौँ, तपाईँ अनि हामीले चाहिँ फल फलाउन सुरु गर्छौँ। आमेन। आज तपाईँले जब के गर्न सुरु गर्नुहुन्छ, परमेश्वरको आज्ञालाई पालना गर्न सुरु गर्नुहुन्छ, सिरुपर गर्न सुरु गर्नुहुन्छ, तपाईँले फल फलाउन सुरु गर्नुहुन्छ। आमेन। फल फलाउन सुरु गर्नुहुन्छ। जब तपाईँ अनि हामी परमेश्वरको वचनको अनुशासनमा रहन्छौँ, तपाईँ अनि हामीले फल फलाउन सुरु गर्छौँ। आमेन। फल फलाउन सुरु गर्छौँ। त्यसैले गर्दाखेरि यी वचनहरू एकदमै महत्त्वपूर्ण छ। यो सजिलो वचन छ, तर तपाईँ नि हाम्रो जीवनमा लागू गर्नु एकदमै महत्त्वपूर्ण छ यो है। जब हामी यो वचनहरूलाई लागू गर्छौँ, हाम्रो जीवनमा हामी अटोमेटिकली परमेश्वरमा फल फलाउन थाल्छौँ। आत्मिक क्षेत्रमा हामी एकदमै शक्तिशाली भएर अगाडि बढ्छौँ। प्रभुको आज्ञालाई पालना गर्नु नै आज तपाईँ अनि हामीले आत्मिक क्षेत्रमा फल फलाउनु हो। परमेश्वरमा तपाईँको जीवनमा फल फलाउन चाहनुहुन्छ भनेदेखि निरन्तर प्रार्थनाको जीवन बिताउनुहोस्। तपाईँको जीवनमा फल फलाउन चाहनुहुन्छ आत्मिक क्षेत्रमा भनेदेखि निरन्तर तपाईँको चाहिँ एउटा परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा फस्नुहोस्। आमेन।